प्रधानमन्त्री केपी शर्मा ओली 10 दिनदेखि सिंगापुरमा छन्। स्वास्थ्य परीक्षणका लागि गएको भनिए पनि अहिलेसम्म प्रधानमन्त्रीको स्वास्थ्यबारे सरकारले कुनै जानकारी सार्वजनिक गरेको छैन। बरु उल्टै प्रधानमन्त्री स्वदेश फर्किने समय तालिका नै दुई पटक परिवर्तन गरिसकिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली आफ्ना निजी चिकित्सकसहित साउन 18 गते सिंगापुर गएका हुन्। त्यहाँ स्वास्थ्य परीक्षण पश्चात साउन 25 गते शनिबार फर्किने पूर्व निर्धारित कार्यतालिका थियो। यही बीचमा अनौपचारिक रूपमा प्रधानमन्त्री त्यस दिन नभई 26 गते आइतबार आउने भनियो, तर 26 गते फेरि 27 गते सोमबार मात्र स्वदेश फर्किने तय भएको भनिएको छ। प्रधानमन्त्रीको स्वास्थ्य परीक्षणको रिपोर्ट र स्वदेश फर्किने कार्यतालिकाबारे न त प्रधानमन्त्रीको कार्यालयले कुनै जानकारी सार्वजनिक गरेको छ, न त प्रधानमन्त्रीको निजी सचिवालयले नै।
प्रधानमन्त्री देशकै अभिभावक हो। प्रधानमन्त्री जनताको मतले चुनिएको प्रधानमन्त्री हो। त्यसकारणले उहाँले उहाँको स्वास्थ्य स्थिति, उहाँले के के गर्नुहुन्छ, उहाँले कस्ता निर्णय गर्नुहुन्छ, कसलाई भेट्नुहुन्छ, कुन अस्पतालमा उपचार गर्नुहुन्छ, कुन डाक्टरले उपचार गर्छ, यी सबै कुरा जनतामा सूचना पुग्नुपर्छ। कुन डाक्टरले जाँचिरहेको छ, उहाँको स्वास्थ्य स्थिति कस्तो छ, उहाँलाई के भएको हो भन्ने कुरा जनतालाई चासो हुन्छ र जनताले त्यो सूचना माग्छन् र त्यो सूचना जिम्मेवारीपूर्वक सम्बन्धित मान्छेले, सम्बन्धित निकायले त्यो सूचना दिनुपर्छ।
हामीले प्रधानमन्त्रीको स्वास्थ्य अवस्था र उहाँको नेपाल आउने समय किन सरेको भनेर सम्पर्क गर्दा प्रधानमन्त्रीको निजी सचिवालयदेखि प्रधानमन्त्री कार्यालयसम्मका अधिकारीले प्रतिक्रिया दिन मानेनन्। आइतबार बेलुका यो सामग्री तयार पार्दासम्म कहीँ कतैबाट यसबारेमा कुनै जानकारी सार्वजनिक गरिएको छैन।
आफ्नो देशको प्रधानमन्त्री उपचारको सन्दर्भमा उहाँको अवस्था के छ, उहाँ कहिले स्वदेश फर्किनुहुन्छ अथवा त्यहाँ बस्दा पनि के गरिरहनु भएको छ भनेर जान्न पाउने, यो सामान्य जानकारी जान्न पाउने नेपाली जनताको अधिकार हो। त्यसमा पनि सामान्य प्रधानमन्त्री उपचारको सन्दर्भमा सिंगापुर रहनुभएको कारणले नेपाली जनतामा आफ्नो देशको प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाका बारेमा चिन्ता पनि छ, चासो पनि छ। त्यसकारणले सरकारले उहाँको अवस्थाका बारेमा चाहिँ एउटा नेपाली जनतालाई आधिकारिक धारणा, आधिकारिक सूचना प्रवाह गर्नुपर्छ भन्ने मलाई लाग्छ।
आफ्ना प्रधानमन्त्री र उनको फर्किने तालिकाका बारेमा जान्न पाउने अधिकार नागरिकलाई छ। यसबारेमा सरकारले जनतालाई सुसूचित गराओस्। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ डिपी उपाध्याय, काठमाडौँ।